खोपी छैन कि सक्दैनन्?
खोबी होइन, यस्तो छ, यी डाकाहरूसँग अलिकति गुण छ क्या,
भनिदिनुहोस् आज के हो?
आँट भएको नभएको भए पनि यी डाकाहरू दुवैतर्फ गएर उत्तर गयो नि, पश्चिम गयो नि, दक्षिण गयो नि, होइन अमेरिका पुगे नि, पूर्व गयो नि, यिनीहरू आफूलाई सत्तामा पुर्याउँछ भने जे भन्छस् म त्यही मान्छु हजुर भनेर दसैँमा 2 रुपियाँ नि पैसा नभएर घरमा श्रीमतीले क्यार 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 गरेको पछाडि साउका गएर ल्याप्चे लाउँछु, चेक हो एउटा खाली चेकमा सही गर, तेरो दसैँ म टारिदिन्छु, घरा बोकोले ल्याइदिए भन्नु भने जम्मै लगाइदिन्छ नि त, पैसा चाहिए पछाडि मर्ता क्या नै गर्दा भने जस्तो यिनीहरू जम्मै गर्छन्, तर काम गर्दा दिन चाहिँ भाग्छन्। हेर्नुहोस् है, चाहे पतञ्जलि नेपाल होस्, चाहे व्हाइट बडी देउबा होस्, होइन नाइ नभन्ने काम नगर्ने भन्ने किसुनजीको सिद्धान्त क्या।
नमस्कार आदरणीय दर्शकवृन्द, हामीसँग संवादका लागि अर्थविद बोधराज न्यौपानेजी हुनुहुन्छ। सर्वप्रथम स्वागत गर्न चाहे, स्वागत छ तपाईँलाई।
हजुर नमस्कार।
आरामै हुनुहुन्छ?
एकदम।
अहिले निकै चर्चाको विषय लिपुलेख, लिम्पियाधुरा, कालापानीको विषयले तातिरहेको छ माहौल, तर सदनमा त्यो विषयमा दह्रो रूपमा उठान गर्ने व्यक्तिहरू देखिएका छैनन्। किन अहिलेका सांसदहरू देशप्रेमी भएनन् या बोल्न चाहेनन्? यहाँबाट सुरु गर्न चाहे।
दिकाए दिकाए
यसको अर्थ के?
बोल्नुको अर्थ छैन र जनताका अगाडि बोल्याएर हिजो गरेका कुरामा फरक छ। 2054 सालमा होइन 52 सालमा शेरबहादुर प्रधानमन्त्री भइसके पछाडि अगाडि बढाएर 54 सालमा त्यही बेचिया पैसाले लिएर आएर नेकपा एमाले घर बनाउन थालेका हुन् होइन। शेरबहादुरको घडेरी त्यही पैसाले किनेर लिएर आएको हो, आफूले बेचेको यिनीहरूलाई थाहा छ र हाम्रा नेताले बेचेर खाए भन्ने कुरो ती सदना बहिनीहरूलाई थाहा छ। अनि अब त्यो बेकार किन बोल्नुपर्छ? चुचे नक्सा थमथमलाई बोल्या हो होइन। ओम्नीकाण्डले व्यापक पिटेको बेला ओम्नीकाण्डले पिटेर ओम्नीकाण्डको कारणले खड्गप्रसादको सरकार ढल्ने भइसके पछाडि होइन, अनि त्यसपछि गएर उसले त्यो चुचे नक्सा बनाएको, यो जनताको खपतको लागि गरिएको, जग्गा बेचेर घडेरी किने त पहिल्यै थाहा छ त उनीहरूलाई। त्यही भएर म भन्छु नि, लिपुलेख भनेको नारायणटारमा छ होइन, बुढा नीलकण्ठ नगरपालिकामा पर्छ, कुटी गाउँ भने बालकोटा पर्छ, सूर्यविनायक नगरपालिका बौद्धपुरको।
तर गम्भीर आरोप लगाउनु भयो तपाईँले। अब 2053 सालमै बेचेर 53 भन्ने सुनेको थिएँ मैले, 53मा बेचेर घर बनाएकाहरूलाई सब थाहा छ भनिरहँदाखेरि यो चुचे नक्सा निकाल्नुको तात्पर्य चाहिँ के त? अनि
त्यो ओम्नीकाण्डले गर्दाखेरि सरकारलाई साह्रै गाह्रो भइरहेको थियो। त्यस पछाडि गएर सडकमा आएको भिडलाई डाइभर्ट गर्नको लागि नक्सा चुच्चो बनाएको,
नाटकै हो यो,
सबै नाटक त हो नि। अहिले पनि त के छ र अरू कुरो, त्यो हिजोको 72 सालमै सुशील कोइरालालाई ए तिमीहरूको टेरिटोरीभित्रको जमिनबाट हाम्रो भन्ने दाबीका साथ सम्झौता गर्न भारत आएको छ, के हो कुरो भनेर त चिनले पठाएको प्रश्न गरे हो। सो प्रश्न आउने बित्तिकै तत्कालीन परराष्ट्र मन्त्रीले सदनलाई शुद्ध नोट अफ डिसेन्ट पठाएको जानकारी र सुशील कोइरालाले होइन हाम्रो लिम्पियाधुरादेखि यता अर्थात् महाकालीको शिरदेखि उद्गम स्थलदेखि पूर्व नेपाल हो, त्यसकारण त्यो भूमि हाम्रो हो भनेर सुशील कोइरालाको त्यति बेलाको क्याबिनेटले नोट अफ डिसेन्ट के note of diplomatic note पठाएकै हो होइन। त्यो पठाइसके पछाडि अनि त्यसको प्रत्युत्तर भारतले त रेस्पोन्स नै गरेन, किनभने भारतलाई त थाहा थियो 52मा हामीले किनेकै हो, यिनीहरूलाई झुक्याएकै हो, महाकाली सन्धि गरेका दिन त त्यो दिन त झुक्याएको हो नि त। किनभने महाकाली सन्धिमा त्यहाँ काली नदीको उद्गम स्थल भनिएको छैन, अनि उनीहरूले कालीको देखि पूर्व भने हुनाले महाकालीको लिपुलेखको आर्मी ब्यारेकभन्दा पूर्वपट्टि पर्ने खोल्सोमा कालापानी जहाँको पानी कालो छ त्यहीँनिर कालीको मन्दिर बनाएर मूर्ति बनाएर त्यही पोखरीबाट पानी निस्के पछाडि यसैलाई काली भनेर उताबाट आएको कुटियान्ती गएपछि कालीमा मिसिन्छ, काली महाकाली हो, त्यही हो। भारत गए पछाडि के शारदा नदी बन्छ भनेर हो। यसरी व्याख्या गरेर उसले त्यो महाकाली नदीलाई हाम्रो महाकाली नदीलाई नै हाम्रो के भनेको छ भनेदेखि त्यो एउटा अहिले गुगलमा खोज्नु गयो भनेदेखि शारदा महाकाली, नेपालीबाट महाकाली लेखेको देखिन्छ, अङ्ग्रेजीमा शारदा लेख्दै अगाडि बढिया देखिन्छ। तपाईँ गुगलमा गएर गुगल म्यापबाट अहिलेको रिसेन्ट फोटो हेर्नुभयो भनेदेखि भनेपछि भारतले र अन्तर्राष्ट्रिय स्तरमा त्यो गरेको छ। नेपालको भूमि नेपालीहरूले गुगलमा जाने त नेपालको आफ्नो टेरिटोरी होला नि त, होइन? त्यो गर्नु पर्थ्यो नि त। हिजो नोट अफ त्यो नक्सा निकालिसके पछाडि अन्तर्राष्ट्रियकरण गर्नु पर्थ्यो। हद्दो भयो भनेदेखि भारतले नै दाबी गर्ने, नेपालले नै दाबी गर्ने भए पछाडि कम्तीमा गुगलले त्यो एरियालाई हो विवादित क्षेत्र भनेर त अर्को पहेँलो रङ लाएर राखिदिन्थ्यो होला नि त, होइन? भारत र नेपालको। अनि त्यस पछाडि गएर मिलापत्र गर्ने कुराहरू रहन्थ्यो। अहिले त प्रष्ट रूपमा गएर तपाईँले नेपालको नक्सा हेर्दाखेरि होइन भेट्नु छैन, भेट्नु त नुन हालेर क्वाइहाले यिनीहरूले।
तर पुत्र सर अलिकति अन्यल देखियो कि यहाँ शीर्षस्थ नेताहरू भनौँ अथवा पूर्व परराष्ट्र मन्त्रीहरूले चाहिँ के भन्छन् भने लिपुलेख लिम्पियाधुरा चाहिँ राजाले नै एक झोला पैसामा बेचेका हुन् भन्छन्, तर तपाईँहरूले दावा गरेर 53 सालमा यिनीहरूले नै लिपुलेख लिम्पियाधुरा बेचेर घर बनाए भन्नुहुन्छ।
सुन्नुहोस्, सबै तपाईँलाई सबै कुराहरू हेर्नुहोस् है, क्लियरेन्स। हामीलाई अब 1950 सन्धि जुन के सुगौली सन्धि होइन, 1916 1816 को त्यो सुगौली सन्धि होइन, 1816 कि 1916 थियो, 1916 को सुगौली सन्धि।
1916।
सुगौली सन्धि गर्दाखेरि महाकालीको माथिसम्म गएको होइन, महाकाली नदीको उद्गमदेखि पूर्व नेपाल अर्थात् लिपुलेक लिम्पियाधुरा नै नेपाल हो। लिपुलेक त धेरै हो र कालापानीभन्दा पनि होइन उत्तर पूर्वमा पर्छ लिपुलेक, होइन उत्तर पूर्वमा पर्छ नि त्यो त ढलो पश्चिम ढलो गएको खोलो हो त्यो। भनेपछि उताबाट पूर्व हुँदै आउने खोलो भनेको लिम्पियाधुराबाट आउने हो, कुटियान्ती। कुटियान्ती नै महाकाली नदीको उद्गम नदी हो, उसलाई माथि कुटियान्ती भनिन्छ, तल महाकाली भनिन्छ। र सबैभन्दा मेन त्यो हामीले त मुख्य नदी कुन भने अरू सहायकको रूपमा आउँछन्, जसको सबैभन्दा अगाडि स्टेट बनेर आउँछ त्यसलाई हामीले मुहान भन्ने हो होइन। त्यसको स्टेट बनेर आउँदाखेरि सबैभन्दा पहिलो ठुलो कुन, साना साना छोड्दै छोड्दै ठुलोको अगाडि बढ्ने हो। भने पछाडि कुटियान्ती नै हो सबैभन्दा ठुलो, अर्थात् मुहान कुटियान्ती हो जो लिम्पियाधुरामा पर्छ होइन। लिम्पियाधुरा पूर्व नेपाल हो। त्यो हुँदै जाँदाखेरि अब यहाँ दुई तिनवटा कुराहरू छन् है। फेरि अब यो सबैलाई सबै थाहा छैन, अब हामीले इतिहासकारहरूले भन्दै गरेका अथवा बौद्धिकहरूले लिएर आएका प्रस्तुतिहरू तिनीहरूको आधारमा बोल्ने हो हामीले होइन। किनभने हिजो अहिलेका भएका त्यो हिजोका सम्झौता गर्दा दिन अहिलेका नेता थिएनन् होइन, थिएनन् नि, अर्कैले गरे हो नि त। भनेपछि जब 1917मा को सेप्टेम्बर 7 तारिक भनेर भनेको छ त्यो सुने अन्तर्गत त्यति बेलाका त्यहाँका गुम्बाका मान्छे, गुम्बाको पुजारीहरूलाई के भनिन्छ त्यहाँ होइन, मुखियाहरू भनौँ न, गाउँका मुखियाहरूले हामी गोर्खा रेजिमेन्टसम्म बस्दैनौँ र के हामी होइन इस्ट इन्डिया कम्पनीमै आबद्ध रहन्छौँ भन्ने कुराको उनीहरूको आशय यस्तो छ भनेर इस्ट इन्डिया कम्पनीले नेपाललाई 2016मा सन्धि गर्यो। 17मा कुटी नाभी र गुन्जीका मुखियाहरूले चाहिँ यसो भनेका छन् भन्ने कुराको त्यहाँ त्योसम्मको कुराहरू हामीले आएको र नेपालले चाहिँ त्यसको रिसिभ नगरेको अथवा के गरेको यहाँ परिपत्र छैन, उनीहरूले पठाएकोमा छ भन्नेसम्म छ एक होइन। अब यसलाई पनि छोडिदिउँ, सुगौली सन्धिकोले हाम्रो नेपालकै भन्छ त्यसलाई, अब योसम्म पनि शब्द आछ भनेर मैले भनेको। त्यसपछि गएर 2018मा उनीहरूले चाहन्छु भने भएर हुँदैन, किनभने नेपाल सरकारले भूमि छोड्ने कुरो भएन, नेपालीले त्यो तैँलाई जा भनेर भन्ने कुरो नि भएन होइन। कुनै मुखियाले अब हामी जस्तो भक्तपुरमा बसेका छौँ, यो भक्तपुर चाहिँ अमेरिकामा हालिदेऊ भने भएर त होइन, हामीले भने भएर त हुँदैन नि त।
हुँदैन,
भक्तपुरबाट चुनाव मैले जितेँ, भक्तपुर चाहिँ मलाई अर्कैमा मिसाइदिनुहोस्, ल मानिलिउँ हामीलाई दार्चुल है इन्डियामा मिसाइदिनु पऱ्यो भनेर भने, यताबाट बाटो छैन हामीलाई उतैबाट आउनु पर्ने छ होइन, तुइन चढेर आउनु पर्ने छ, उतै मिसाइदियो भनेर दार्चुलाबाट निर्वाचित सभासदले भने भएर त हुँदैन। निर्वाचित त निर्वाचित हो नि त, राज्य भनेको राज्य हुन्छ, त्यसकारण उनीहरूलाई दिनैपर्छ भन्ने कुरो थिएन। तर पछि गएर त्यो सञ्चालन हुँदै गयो। अब यो 2016तिर होइन, त्यो के 2007 सालको परिवर्तन पछाडि होइन, 1962मा आएर के भयो भनेदेखि भारत चिनको युद्ध भएको थियो।
युद्ध पछाडि त्यो युद्ध विराम पछाडि फर्किने बेलामा होइन त्यहाँ बस्यो कालापानीमा, किनभने नेपालकै पनि उत्तरी सीमामा आएर 18 ठाउँमा त नेपालमा भारतीय सेना बस्थ्यो, सीमामा गएर उत्तरी सीमामा गएर भारतीय सेना बस्यो चाइनासँग भने पछाडि भारतले नेपाललाई पनि आफ्नो टेरिटोरीको बनाए जस्तो गराएर राखिदियो। त्यो भइसके पछाडि 2062मा उनीहरू पछि हटे, कीर्तिनिधि विष्टले यो हटाए र 2032 सालतिर होला होइन, 1962को त्यो भयो। 32 सालमा भने पछाडि भर्खरै राजा वीरेन्द्र भएको बेलाको भन्नु पर्यो। र चाइनासँग भए पछाडि जवाहरलाल नेहरूहरू होइन त्यतिखेर त उनीहरू भए, उनीहरूले यहाँ सैनिक राख्नलाई नेपाल सरकारसँग आग्रह गरे होइन। पहिला नेहरू हुँदाखेरि महेन्द्रहरूसँगै हुँदाखेरि भयो, त्यहाँ आग्रह गरे पछाडि कालापानीमा बस्ने गरी सोधेर बस्या हो त्यो ठाउँ, नेपाल सरकारलाई सोधेर बस्या हो इन्डिया भनेपछि सोधेर बस्यादेखि उसको हो भने त सोध्नै पर्दैन थियो नि, किन सोध्यो? भारतको भूमि हो भनेदेखि किन सोध्यो हो? अनि त्यतिन्जेलसम्म नेपालको नक्सा चुच्चै छ हो। यहाँसम्म दुई मत छैन कि त्यो देश त्यो भूभाग हाम्रै हो, सुगौली सन्धिले हाम्रो हो, 32 सालमा हाम्रो हो, भारत सरकारले सोधेर राखेको सैनिक कालापानीमा भारतीय सैनिक नेपाल सरकारलाई सोधेर राखेको भने पछाडि त भाडा बस्या जस्तो बासमाया जस्तो कुरो हो यो होइन। अस्थायी शिविर राख्नलाई सोधेर राखेन हो, यतिन्जेलसम्म त्यो नेपाल हो। हेर्नुहोस् है, जब 2052 सालमा शेरबहादुर 51 सालमा 50-51मा सरकार ढल्यो, हेर्नुहोस् त्यो गएर टनकपुर सन्धि गरेर होइन गिरिजाप्रसाद कोइरालाले महाकाली नदीबाट बिजुली निकाल्ने होइन, अब इन्डियाले 120 मेगावाट बत्ती लाने, पानी लाने, टनकपुरबाट पानी लाने, नेपाललाई 5000 किलोवाट बत्ती दिने सिधै, नेपालले लगानी गर्नु नपर्ने। कति रे नेपाललाई 5000 किलोवाट र जाब 120 मेगावाट चाहिँ नेपाल इन्डियाले पाउने गरी गिरिजाप्रसाद कोइरालाले त्यसमा सम्झौता गरेर आए यहाँ। हेर्नुहोस् है, तत्कालीन अवस्थामा मलाई टनक्क रिस उठेको थियो त्यो शब्द सुन्दाखेरि, किनभने म ओइल निगममा जाहिर खानाका लागि त्यसको तयारी गर्दै थिएँ। 1000 किलोवाटको बल्ल 1 मेगावाट हुँदो रहेछ, नेपाललाई 5000 किलोवाट अर्थात् 5 मेगावाट होइन। अनि मैले अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा हेरेको थिएँ त्यतिखेर, एक्जाम दिनलाई पढेको क्या, त्यो पढ्दाखेरि के गरेको थियो भनेदेखि कुनै पनि देशको प्राकृतिक स्रोत प्रयोग गर्छ भने र उक्त देशले जसको जुन देशको हो त्यो देशले लगानी गर्ने हैसियत छैन भने अन्तर्राष्ट्रिय ट्रिटी अन्तर्गत अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू चाहिँ कस्तो हुँदो रहेछ भने 20% चाहिँ सम्बन्धित देशलाई उसको प्राकृतिक स्रोतको परिचालन गरे बापत सिधै दिनुपर्ने रहेछ उत्पादन गर्यो भने। जस्तो आजको दिनमा हामीले अन्तर्राष्ट्रिय मापदण्डमा हाम्रो मुस्ताङको युरेनियम निकाल्ने भनेर रसिया आए नि अमेरिका आए पनि उनीहरूले निकालेर लिएर जान्छन् भने नेपालको हिस्सामा 20% आउँदो रहेछ भने हामीलाई 125 मेगावाट निकालिसके पछाडि त हाम्रो त 20% भने पछाडि हामीलाई सिधै 25 मेगावाट चाहियो होइन। 25 मेगावाट हामीले पाउन पर्ने अर्थात् 25,000 किलोवाट पाउन पर्ने ठाउँमा होइन उसले के गरिदियो 125 मेगावाटको जम्मा 5 मेगावाट मात्र नेपालले पाउने गरी 20 मेगावाट हाम्रो अधिकारले पाउने पनि उतैपट्टि दिने गरी आइदिए, साझा नदी आधा आधा भनेर हो। यो गल्ती गरेर आइसके पछाडि सदनमा गडबड भयो, सरकार ढलो, गिरिजाको सरकार ढलो, 36 जम्मा भए, सन्धिलाई अदालतले त्यो सन्धि नै हो भनिदियो, सम्झौता होइन सन्धि हो, त्यसकारण दुई तिहाईले पास गर भनिदियो अदालत। विश्वनाथ उपाध्यायले गिरिजाप्रसाद कोइरालाले गरेको सन्धि होइन है, यो सम्झौता होइन, यो सन्धि हो।
ठिक छ बोधराज सर, तपाईँले
अब आउनुहोस्, म आउँछु यहाँ। त्यो आइसके पछाडि यहाँ नआए त तपाईँले मलाई गाउँले छोराले गाली गरिहाल्छन् नि फेरि त्यतिकै। अनि त्यो आइसके पछाडि अब सरकारले सन्धि पास गर्नलाई त 205 सदस्य थियो, सन्धि के नेपालको सन्धि गर्नलाई त दुई तिहाई बहुमत चाहिने त्यति बेलै प्रावधान थियो होइन। देश दुई देश बिचको सम्झौता गर्नलाई दुई तिहाई बहुमत चाहिने, दुई तिहाई थिएन, काङ्ग्रेस थियो, 83 सिटे, 81 सिट काङ्ग्रेसको, एमाले थियो 83 सिट, 2 सिट बढी, अनि 19 सिट राप्रपासँग थियो। हेर्नुहोस्, अनि अरू छिरिङ मिचिङ घिचिङ घिचिङ गरेर होइन जनमोर्चा सनमोर्चा यी होइन रोहितका पनि एक दुईवटा, अनि चित्रबहादुर केसी भइहाले होइन, यिनीहरू सबै तिनीहरू थिए। यी सहित गरेर 205 सदस्यीय प्रतिनिधि सभा थियो। 2/3 चाहिने, 2/3 पुर्याउन नसक्ने भए पछाडि त्यो 51 अड्क्यो, 52 पछाडि होइन मनमोहनको सरकार गयो बनिसकेको थियो, 52 पछाडि शेरबहादुर सत्तामा आयो, अनि त्यस पछाडि गएर फेरि सरकार ढल्ने र उ गर्ने भए पछाडि राप्रपाबाट परराष्ट्र मन्त्री प्रकाश चन्द्र लोहनी, जलस्रोत मन्त्री होइन नाति जर्नेल होइन नाति जर्नेल जलस्रोत मन्त्री पशुपति शमशेर, अनि त्यो भइसके पछाडि भारतमा गए पछाडि अब विपक्षको मत नभई नपुग्ने भएपछि विपक्षसँग होइन मत लिँदाखेरि एमाले चाहियो, अनि एमाले पनि किन्न पर्ने भयो, अनि गोजीमा पैसा थिएन, अर्काले खाजा खुवाए खान पर्ने अवस्थामा त्यो खड्गप्रसाद गिरी अहिलेको प्रधानमन्त्री, अनि त्यो पैसाको लोभमा यो पनि शेरबहादुरको पछि लाग्यो। अब बिना ढेउबाके त्यो बाहुनको छोरो उसलाई टपरीको भयो भने पैसा चाहिने, धेर नचाहिने पैसा चाहिने होइन, त्यो ललिता नेपाल त्यो पनि गिरिजासै पछि लाग्यो। प्रधानमन्त्री वाइट बडी देउबा थियो, अनि यी दुईटाले गएर ऊ प्रधानमन्त्री भएको हुनाले भाग बढी पाएको हुनाले उसले नारायण डाँडा गएर 17 रोपनीको कम्पाउन्ड किन्यो लिपुलेख होइन। अब यो विपक्षको पछाडिबाट पुस गर्ने भएको हुनाले कुटी गाउँ गिरिबन्धु ओलीका भागमा पऱ्यो 2 रोपनी, पहिला दिव्येश्वरी किन्यो त्यो बेचेर बालकोट सरो 2 रोपनी, त्यसैलाई भन्छ कुटी गाउँ अहिले होइन। त्यसरी यिनीहरूले त्यो सम्झौता गरेर आए पछाडि महाकालीको उद्गमको परिणाम नराखिकन त्यो महाकाली सन्धिमा पञ्चेश्वर एकीकृत महाकाली भनेर त्यो शब्द थपेर अब यिनलाई किन्न पर्ने पछाडि त नयाँ कुरा राख्यो नि त भारतले, त्यो राखे पछाडि उसले भारतले प्रस्ताव राखिदियो, यिनलाई पैसा भए हुने, अनि यिनीहरूले महाकाली सन्धि अन्धाधुन्द पास गर्दै जहाँ केन्द्रबिन्दु राखियो कालापानी आर्मी ब्यारेक वारीपट्टि, वारी हो वारी राखियो, लिपुलेक छोडियो, लिम्पियाधुरा छोडियो, अनि नदी आधा आधा हो, नदी सादा सादा पानी आधा आधा, अनि यतापट्टि नेपाललाई घटेकुलोको आधा होइन। अहिले पनि तपाईँ गएर शारदा नदीबाट होइन त्यो शारदा ब्यारेज गएर हेर्नुहोस्, नेपालपट्टि नहर राखेको छ, हिउँदमा पानी आउँदैन, उता इन्डिया जाने बहर राखेको छ, पुरै जत्रो बाढी आए पनि अटाएर जाने, महाकालीमा जत्रो बाढी आए पनि अटाएर जाने हो। अनि त्यो नदी साझा हुँदै गर्दा दोधारा चाँदनी पारी हुँदै गर्दा आज जङ्गे पिल्लर जस्तै पिल्लर बनाएको भङ्गे पिल्लर अहिले त्यो महाकाली नदीको महाकालीको पुलबाट 1000 मिटर अथवा हिँडेर 7 मिनट गए पछाडि मात्रै पुलको जिपमा पुगिन्छ, त्यो चाहिँ त्यति वर छ। अनि अहिले पनि होइन त्यो महेन्द्रनगरका अधिकांश किसानका गाई बस्तु बाख्राहरू होइन चर्नलाई विदेश जान्छन्, बिना भिसा बिना पासपोर्ट चर्नलाई विदेश जान्छन्। अर्थात् नेपालगञ्जबाट अहिले तपाईँ आजै गएर हेरे हुन्छ, तपाईँले अहिले महाकाली नदीको पुलबाट 1 किलोमिटर वर भङ्गे पिल्लर छ, जङ्गे पिल्लर त फुटाइहाले, हेर्नुहोस् है त्यहाँ देखिन्छ हो। यसो गरिसके पछाडि यो नदी आधा आधा भन्दै या जम्मै गरेर उसलाई पानी लिएर गयो। चाहिएको इन्डियालाई पानी थियो, बिजुली निकालेन। खड्गप्रसाद गिरी त्यही हो, वर्षको 1 खरब 20 अरब रुपियाँ पैसा आउँछ भनेर यहाँ नेकपा एमालेलाई फक्लक्क फुटाएर सिपी मैनाली अहिले छुट्टै छन्। राधाकृष्णलाई गएर सोधे हुन्छ, आफैले पैसा तिरेर खाजा खान थालेको महाकाली बेचे पछाडि यो खड्गप्रसाद ओलीले भनेर राधाकृष्णले भने आर्काइभमा रेकर्ड छन्। दुई चारजना नसक्ने मान्छेलाई अशक्तलाई 5000 दिने हैसियत राख्या आर्काइभमा रेकर्ड छन्। महाकाली बेचे पछाडि कार चढ्न थालेको भन्ने कुरो आर्काइभमा रेकर्ड छन्। बस चढेर हिँड्थ्यो ओली भनेर भन्थे होइन। जब महाकाली बेचियो त्यस पछाडि गएर कार्य आफ्नो पक्षमा मान्छे ल्याउनलाई होइन चारो हाल्ने ठाउँ हैसियत बनाए ओलीले बनाएको हो महाकाली पछि भन्छन् होइन।
तर पुतला सर, तपाईँहरूले नि यदि
अब सुन्नुहोस्, अब यसरी पैसा लिने मान्छे त्यतिखेरको गिरिबन्धु ओली अहिले प्रधानमन्त्री हो, अहिले विपक्ष भन्ने कि सत्तापक्ष भन्ने के भन्ने होइन, ढुकुवा प्रधानमन्त्री होइन, यो नारायण टारे हो, नारायण टारे व्हाइट बडी देउबा हो, लिपुलेखा बहनी अहिलेको परराष्ट्र मन्त्री शरणार्थी राणा। अहिले हालको सभामुखलाई सभामुख किन बनाइयो भन्दाखेरि महाकालीमा सहयोग गरे हुनाले भारतको ग्रिन सिग्नल पाएर शारदा घिमिरेलाई सभामुख बनाएको भन्छन्। भनेपछि यी सबै कुरा गरिसके पछाडि 2052 सालमा त्यो गरे पछाडि अब भारतले आफ्नो ब्यारेक राखेको त्यो सामरिक महत्त्वको उसको भारत चिनसम्मको घाँटीको लागि उपहार देखेको, अनि त्यस पछाडि गएर छोटो बाटो होइन पर्यटकीय रूपबाट कुन त्यो कैलाश मानसरोवर जानलाई भारतीय 30 करोड मान्छेलाई आवश्यक पर्ने उनले त अध्ययन गरेको थियो। हाम्रो पो कहाँ कहाँ नि त्यो दार्चुलाबाट पनि भोटै माग्न नजाने ठाउँ हो। त्यो भएको हुनाले उसलाई त्यो महत्त्व थियो, उसले सिग्नेचर गराएर प्रमाणित गराएर त्यो बेला आफ्नो नाउँमा पार्या। अर्थात् तपाईँ हामीलाई चाहिँ दूषित राजीनामा हो, त्यो दूषित राजीनामा हो हाम्रो देश बेच्या। यिनले त त्यही बेचेर खाएको घर बनाएको, अनि यिनीहरू बोल्छन्, यिनीहरू जनता झुक्याउनलाई चुच्चे नक्सा बनाउँछन्, किताबमा राख्न दिँदैनन्, नोटमा प्रकाशित गर्दैनन्, अन्तर्राष्ट्रियकरण गर्दैनन्, किनभने पैसा खाइसकेको छ, गर्न मिल्दैन, हो कि होइन? अनि त्यसपछि गएर यी सबै सदना किन कराइरहनु, बेचेर खाएको थाहा छ, त्यही बेला खर्च पानी चलिहाल्यो, त्यो हिमालको भिड किन चाहियो होइन? अब होइन, यिनीहरूले बेचेका थिएनन् भने पञ्चायतले वास्ता गरेन गुन्जीका जनतालाई हो। पञ्चायत त खराब व्यवस्था थियो यिनीहरूको नजरबाट, त्यो खराब व्यवस्थाले कुटी गाउँका जनतालाई नागरिकता दिएन। 18 सालमा त जनगणना नै गर्यो, हो कि होइन? 18 सालमा त गएर जनगणना नै गर्यो। अब 28 सालको जनगणना गरेन, 38 सालको जनगणना गरेन, चुनावमा कहिले भोटर लिस्ट बनाएन होइन। 19 सालमा त भोटर लिस्ट छ उनीहरूसँग, त्यसलाई अध्यावधिक गरेन होइन। अनि त्यस पछाडि गएर अहिलेसम्म कुटी गाउँको मान्छेलाई नागरिकता दिएको छैन। 52 साल पछाडि बहुदलीय व्यवस्था आए पछाडि देशभरि इन्डियन नेपाली जम्मैलाई हो के अरे त्यो कट अफ इयर भनेर नागरिकता प्रदान गरेर नागरिकता वितरण टोली लिएर जाँदाखेरि झोला हालेर 400वटा नागरिकता बोकेर नि कुटी गाउँ गएन, गयो आफ्नो भूभाग भन्दै पुग्नुपर्छ पर्दैन, गएन। अनि त्यसपछि गएर फेरि यहाँ माओवादी क्रान्ति आए पछाडि 67 सालको 65 सालमा कट अफ इयर भनेर फेरि नागरिकता वितरण टोली पठायो। त्यतिखेर पनि गएर नागरिकता त्यहाँको कुटी गाउँलेलाई नागरिकता दिएन। अब आज गएर आएर त्यो ठाउँ मेरो हो भन्नलाई सेरिया घरबारी कसको हो भनेर नार लाउनु पर्दैन। त्यसकारण यो दूषित मनसायुक्त राजीनामा पास गरी दिएको जग्गा हो कुटी गाउँ, फर्केर आउँदैन। नआउने भएको हुनाले सभासदहरूले बोल्न मिल्दैन, बोल्दैनन्। राजसभा गएको त बोल्न सक्दैन,
खुबी छैन कि सक्दैनन्
खोबी होइन। यस्तो छ, यी डाकाहरूसँग अलिकति गुण छ क्या,
भनिदिनुहोस् आज के हो?
आँट भएको नभएको भए पनि यी डाकाहरू दुवैतर्फ गएर उत्तर गयो नि, पश्चिम गयो नि, दक्षिण गयो नि होइन, अमेरिका पुगे नि, पूर्व गयो नि, यिनीहरू आफूलाई सत्तामा पुऱ्याउँछ भने जे भन्छस् म त्यही मान्छु हजुर भनेर दसैँमा 2 रुपियाँ नि पैसा नभएर घरमा श्रीमतीले क्यार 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 गरेर पछाडि साउका गएर ल्याप्चे लाउँछु चेक हो, एउटा खाली चेकमा सही गर, तेरो दसैँ म टारिदिन्छु, घरा बोको ल्याइदिए भन्यो भने जम्मै लगिदिन्छ नि त, पैसा चाहिए पछाडि मर्ता क्या नै गर्दा भने जस्तो यिनीहरू जम्मै गर्छन्, तर काम गर्दा दिन चाहिँ भाग्छन्। हेर्नुहोस् है, चाहे पतञ्जलि नेपाल होस्, चाहे वाइट बडी देउबा होस्, होइन, नाइ नभन्ने काम नगर्ने भन्ने किसुनजीको सिद्धान्त क्या। यिनीहरू सरकारबाट बाध्य भयो भने जनताले मार्छन् भने पछाडि चाहिँ बरु सरकारबाट बाहिरिन्छ। गिरिबन्धु ओली भोलि गएर देश थिच्नुपर्ने अवस्था आयो अथवा घातक निर्णय गर्नुपर्ने अवस्था आयो भने त्यो निर्णय त्यहाँ हस् भन्छ, यहाँ आएर सरकार छोडिदिएर राजीनामा दिएर हिँड्छ, होइन। बाहिर निस्के पछाडि त जनताको गाली खानु पर्दैन नि। योसम्म ललिता नेपाल, नानीबाबु दाहाल, वाइट बडी देउबाले गर्छन्, होइन। ल्यापै ल्याप चाहिँ नि हान्ने खाले चाहिँ नयाँ शक्तिहरू छन्, अरू अझ डराउनु पर्ने शक्तिहरू चाहिँ छन्। त्यसमा चाहिँ यो मटन काजी, यो बतासे भट्टराई, होइन। अनि अब यताउति यसो यसो हेऱ्यो भनेदेखि रवि लामिछानेलाई पनि कतै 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 भन्नुपर्छ। यो स्वर्णिम वाग्ले, यिनीहरूलाई चाहिँ प्रधानमन्त्री 10 वर्षलाई ग्यारेन्टी बनाइदियो भनेदेखि लोन लुपे म भनेर फ्याट्टै गर्छन् यिनले चाहिँ।
देश बेच्न पनि पछाडि हट्दैनन् त्यसो।
क्या यिनीहरू त जे पनि गर्छन् नि। यिनीहरूलाई त बरु यिनीहरू चाहिँ हस् भन्छन्, गर्दैनन्। शेरचन्द्र ओली यी चाहिँ हस् मात्रै होइन, टाउकैले ल्याप्चे हानिदिन्छन्।
तर तपाईँले त गम्भीर आरोप लाउनु भयो, नेपाली जनताले आश गरेको रवि लामिछानेमाथि पनि देश बेच्न पछि पर्दैनन् भनिरहँदाखेरि त फेरि तपाईँमाथि पनि त एउटा विषय उठ्न सक्छ नि त अब।
नेचर मैले भनेको नेचर होइन, कस्तो भने मैले थिचिहाल्छन् भने होइन नि त। नेचर यिनीहरूसँग आफू टिक्ने भयो भनेदेखि मान्छेको कस्तो हुन्छ भने तपाईँलाई गिरिबन्धु ओलीलाई अब्सोल्युट पावर दियो भनेदेखि त्यो मान्छे तानाशाह बन्छ। अहिलेका तीनवटा प्रधानमन्त्रीहरूमध्ये होइन, वाइडबडी देउबा र नानीबाबु दाहाल तीनवटा नेता, अनि गिरिबन्धु ओलीलाई राख्यो भने, गिरिबन्धु ओलीलाई अब्सोल्युट पावर पायो भने त्यो मान्छे हिटलरभन्दा बाँसतिरको तानाशाह बन्न सक्छ। तर नानीबाबु दाहाललाई जति शक्ति दिए पनि बन्न सक्दैन। उसलाई अब त्यो संस्कार बढ्ने ठाउँ छैन, होइन। त्यो फेरि अर्को छ नि बाबुराम कामी, बाबुराम कामी फेरि तानाशाह बन्न सक्छ। डोजर लिएर हिँडेको छ नि त, होइन, त्यसले पीडा देख्न सक्दैन। अनि नानीबाबु दाहाल जनता सँगसँगै रुन सक्छ क्या, रुन्छ क्या त्यो रुनी मान्छे तानाशाह बन्दैन, क्रूर मान्छे तानाशाह बन्छ। त्यो क्रूर क्षमता भएको मान्छे पुरानामा नानीबाबु दाहाल र त्यो बाबुराम कामीमा छ त्यस्तो क्षमता। अर्को अब्सोल्युट पावर आयो भने मैले अहिले यहाँ नाम गरे मान्छे हेर्नुहोस्, यिनीहरूसँग अब्सोल्युट पावर भयो भनेदेखि यिनीहरूसँग हुने क्षमता छ, हेर्नुहोस्। अनि नव उदयमानमा पनि भनिदिन्छु म, त्यसरी तानाशाह बन्न सक्ने हैसियत राख्यो भने फेरि यो बालनमा नि छ त्यो क्षमता।
ल भनिदिनुहोस् आज, खुलाइदिनुहोस् सबै।
तानाशाह बन्न सक्ने क्षमता भएको मान्छे बालेन शाह पनि हो। किनभने प्रकृति हेर्नुहोस् न तपाईँ, बालेन शाह राष्ट्रवादी तानाशाह बन्छ कि भन्ने आश गरे हो जनताले, नत्र त्यो आँट भएको मान्छे हो।
हो।
किनभने उसको हिजो चुनावभन्दा अगाडि बोलेका बोली कस्तो एकैचोटि मान्छे आकर्षण गराउन सक्ने क्षमताको छ, होइन। अनि उनले त्यतिखेर मिडियाहरू सबैलाई प्रयोग गरे हो, टक्कै टक्कै काटिदिन सक्यो।
हो।
यसरी ठ्याक्कै पुरै परिवर्तन हुन सक्ने मान्छेमा तानाशाह हुन सक्ने क्षमता हुन्छ, त्यो गुण प्राप्त हुन्छ।
अब दुर्गा प्रसाईमा चाहिँ के होला त ल भनिदिनुहोस्।
दुर्गा प्रसाई तानाशाह बन्न सक्दैन। ऊ व्यापारी हो, उसलाई दुर्गा प्रसाईलाई व्यापार गरेर मजाले एकरो काम गर्दै गर्दै वृद्धि विकास गर्दै गर्दै माथिसम्म एम्बिसियस मान्छे हो, महत्त्वाकाङ्क्षी मान्छे हो, महत्त्वाकाङ्क्षालाई सफलतामा परिणत गराउन सक्ने क्षमता भएको मान्छे हो। उसलाई त बाध्यता बनाएर सेरेर होइन, त्यो नानीबाउ दाहाल नाम गरेको उपियाँ र गिरिबन्धु ओली नाम गरेको उडुसले चुसे चुसेर उसले त चिलाएर कनाएको मात्रै हो राजनीतिमा।
अब त नयाँ नयाँ पार्टी खोलेर आउने भन्दैछन्, के हुन सक्छ पुत्र सर, के लाग्छ तपाईँलाई?
ठिक छ, अब नयाँ पार्टी दुर्गा प्रसाईको खोलेर आउने बेला होइन, आइसके पछाडि कुरा गरौँला होइन।
आयो भने त्यो अहिलेको पछिल्लो परिवेश हेर्ने हो भने नि, जस्तो कि प्रतिशोध भन्छन् क्या, जे जस्तो अहिले नयाँ पार्टी आयो भने चाहिँ प्रतिशोध साधिहाल्छन्, यी ठुला नेताले त च्यापिहाल्छन्, किचलिहाल्छन् भन्छन्।
जहिले पनि राज्य सत्तामा बसेको र सत्ता प्रणालीले जहिले पनि विपक्षलाई पेल्छ। खड्गे गिरी मलाई भात खान नि दिएन, गोल गरेर राखो, अडाकमा 4 वर्ष राखो भनेर कराउने मान्छे आफै तातन झारसँग दुर्गा प्रसाद लिएर गएर 7 5 महिना 6 महिना 6.5 महिना थुनाइदियो, थुन्दैन। अनि विश्वभरि पहिला सुनवाई त्यसपछि थुनवाई को कन्सेप्ट बजारमा चलिरहेको छ। अहिले तपाईँको हरेक दिन निर्दोष भएको भन्दै मान्छे बाहिरिँदै गरिरहेको छ। हरेक दिन तपाईँ अदालतमा लिएर जानुहोस्, सफाइ पाएर निस्किने मान्छेहरूको सङ्ख्या, जेलमुक्त हुनेहरू होइन, दाबी पुगेन भनेर जेलमुक्त हुनेहरूको मान्छेहरूको यस्तो लाइन छ अहिले। अनि दाबी नपुग्ने मान्छेलाई जेलमा किन लिएर गएर राख्या? पहिला सुन्नु पर्दैन। विश्वमा अनाहकमा कसैलाई नै जेल बस्नु नपरोस् भनेर पहिला सुनवाई पछि थुनवाई भनेर भनेको ठाउँमा प्रजातान्त्रिक देशले त्यही अपनाउनु पर्ने, प्रहरीद्वारा इन्भेस्टिगेसन गरेर शङ्कास्पद घेरामा राखेर त्यस पछाडि इन्भेस्टिगेसन गरेर तदारुकताका साथ तत्काल गरेर अनि त्यस पछाडि गएर पक्रिसके पछाडि यथेष्ट प्रमाण पाएपछि मात्र पक्रिने हो भने मान्छे न अपराधी बन्थ्यो न अपराध गर्थ्यो। अब अहिले त दोषी निर्दोषी भयो जम्मैलाई लिएर गएर जेलमा राखिदिने भएपछि 2-4 महिना जेल बस्न के गाह्रो। अहिले सहकारी किन ठग्दालाई मनोबल बढो भन्दाखेरि सहकारीको ऐन पढो, 3 वर्ष 4 वर्षभन्दा जेल बस्नु नपर्ने, पैसा जति नै लुट्न पाइने, कानुन पढेर अनिखेर ठग्या हो नि त। त्यसकारण यो शेरचन्द ओलीले ठग्या हो, शेरचन्द ओलीले ठग्या हो नि त। अहिले सहकारी ठग त नामगतमा पहिला कसैलाई गलत तयार लिएर गएर समाउनुपर्छ भने होइन, शेरलाई डोर्याएर लिएर आएर घोटो पारेर जेलभित्र राख्नुपर्छ। अनि त्यो खड्गप्रसाद गिरीलाई प्रधानमन्त्री शर्मा नभनिकन खुट्टा फेरि नेलकटी लाएर गोलघरभित्र फेरि हालिदिनुपर्छ। पृथ्वी गोलो छ बाबु, साँझ परो, दिनभरि बाहिर दिस फेरि भित्रै आइस भनेर त्यसलाई राख्नुपर्छ सहकारी ठगी प्रकरणमा होइन। अनि त्यो 3 खम्बे नीति भन्ने नानीबाबु दाल त गोठालो बस भनेर त्यही गोलघरमा गोठालो राख्नुपर्छ। ओलीलाई बेला बेला चिया खुवा भनेर त्यसलाई राख्नुपर्छ। यी तिनवटा फटा हुन् नि त सहकारी ठग। कारण के? कानुन यति फितलो, लुटेको ठाउँको प्रतिवेदन आउँदाखेरि पनि पैसा पाए पछाडि छोडिदिने। सबैभन्दा फटा ठग भनेको केशव बराल सहकारी ठग। हामी त कसलाई भनिरहेछौँ? त्यो जीबी राईलाई भनिरहेछौँ। जीबी राईको आधी पैसा खाने त केशव बराल हो नि त, पार्टीमा पैसा हाल्ने ठगेर। यो मैले कसरी भने उसले पैसा खायो भनेर ठगे होइन, जीबी राईले सहकारीको पैसा हिनामिना गरो भनेर पोखराका जनताले सहकारी विकास बोर्डमा उजुर दिँदा सहकारी विकास बोर्डको अध्यक्ष को केशव बराल त्यो फटा टेलिभिजनमा बेला बेला आएर मैले सहकारीको यहाँ भन्छ, गाला फुट्ने गरी प्याङ प्याङ दिएर ठग मुला कति पैसा निकालेर ओलीलाई बुझाइस् भनेर धाप हाने हुँदैन त्यसलाई। अनि जीबी राईलाई त्यहाँ छुट गराइदिएर तिनीहरूको पैसा आन्तरिक मिलाइदिएर त्यो सहकारीमा 6वटा सहकारीमा अध्यक्ष भएको भइ गर्न दिने को, कसका पाला भएको त्यसलाई समाउनु पर्दैन, जिम्मेवारी त्यो हुँदैन हो। त्यसकारण यिनीहरू हुन् भने क्या सहकारीका ठग।
अब बुद्धराज सर, मेरो अन्तिम प्रश्न, जसरी तपाईँले सहकारी ठगमा यी शीर्षस्थ तीन नेतालाई पहिला जेल हाल्नुपर्छ भनिरहँदा र रवि लामिछानेमाथि एक किसिमको प्रतिशोध भयो भनिरहँदा अब चाहिँ उच्च अदालतमा श्रीमतीजी जाँदै हुनुहुन्छ, रवि लामिछानेको श्रीमतीजी, खास यसले कतिको प्रभाव पार्ला, बाहिर निस्किने सम्भावना रहन्छ रहँदैन?
वाहियात कुन चाहिँले सल्लाह दियो के अरू थाहा छैन। त्यो तातन झारोसँग रमाइलो गर्नलाई उही तपाईँहरूको टेलिभिजनलाई समाचार, हाम्रो मुखलाई दुखाइ देखि सिवाय के पनि हुँदैन।
यो कुनै प्रभावकारी छैन त्यसो भए।
कहाँबाट हुन्छ? कम्तीमा थप प्रमाणहरू जुट्नु पर्दैन, निर्दोष हुने कारणहरू जुट्नु पर्दैन, रवि लामिछानेले जुटाउनु पर्दैन, फलाले यसो गरे हुन्छ भन्ने बित्तिकै कुदिहाल्ने। त्यस्तै गर्नु थियो भनेदेखि सुरु मितिमै मेरो नाम मुछियो, अदालतमा गएर सो केसबाट मलाई पक्राउ पुर्जी गर्न पर्ने अथवा केही गर्न पर्ने भयो भने त्यो उसको उक्त रकमहरू मेरो जिम्मेवारीमा रहेको रकम जीबी राईसँग म जसरी उठाए नै उठाउँला, रेस्पोन्सिबिलिटी म बिहोर्न तयार, कानुन बमोजिम बिहोर्न सर्न तयार छु होइन, मलाई पक्राउ गर्नु पर्दैन, म अदालतले चाहेका बेला जतिखेर नै हाजिर हुन्छु भनेर भोलिपल्टै गएर त्यो प्रतिवेदन आउने बित्तिकै छबेलाई समाउने बित्तिकै अदालतमा गएर प्रतिवेदनले मलाई त्यही प्रतिवेदन सूर्य थापाको प्रतिवेदनको फोटोकपी तानेर यो प्रतिवेदनले मलाई कारवाही गर्ने भनेर भनेको छ होइन। किनभने त्यही क्याटेगोरीको छविलाई समातिसकेको थियो दसैँ अगाडि नै। दसैँ पछाडि गएर अदालतबाट स्टे अर्डर लिएर बस्नु पर्दैन थियो। स्टे अर्डर लिए पछाडि अनि उसले जेल गएर बस्नु पर्थ्यो। सरकारले तिमीहरूलाई मुद्दा लगाउँदैछौ भनेपछि उक्त मुद्दा आउने बित्तिकै कारण के हो, कारणसहित आऊ। तारिकमा जान्थ्यो, धरौटी खुले धरौटी तिर्थ्यो होइन, नखुले बस्थ्यो। भने यहाँ के भयो, मलाई कहाँ समाउँछ भन्ने, छविलाई समाउने बित्तिकै घन्टी गरा केटा हो घन्टी गरा भन्ने, राति मान्छे बोलाउने होइन, ग्वार ग्वार मलाई समाउनु लाग्यो भनेर फेरि घन्टी गरा जाने। अदालतमा गएर स्टे अर्डर लिने कि घन्टी गरा गएर ए केटा आओ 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 भन्ने कानुनी प्रक्रिया। पुलिसमा त जाने होइन, पुलिसले त समातेर लाने हो नि, सिलिन्डर त अदालतमा आउने हो, न्यायालयमा। त्यहाँ न्यायालयमा जानुपर्ने ठाउँ बनाउनु पर्थ्यो, अनि बनाएनन्। ल ठिक छ, अब संयमता अपनाउनु पर्थ्यो डाकाहरू भन्न थालेपछि। त्यही खड्गप्रसाद ओलीलाई तित्रा मुख बैरी यो देशको